पछि अलिअलि बिग्रेको छ, बिग्रेको काटेर फाल्छौँ। मम्मीले तास्दै हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ एकदम मिहिनेत गरेर।
यहाँ चाहिँ यसरी तास्नुपर्छ, तास्दै अनि जानुपर्छ, झिक्नुपर्छ।
अनि यहाँ चाहिँ पखालालाई हामीले पानीमा डुबाएका छौँ। अलिअलि कुनै कुनै पाकेको पनि छ है। पानीमा डुबाएको। हामीले चाहिँ यो अचारको लागि एकदम सानो सानो चाल्नी बनाएर एकदम राम्रो छिटो अचार पाक्ने गरी चाल्नी बनाइसकेका छौँ। अब हजुरहरूलाई अचार देखाउँछौँ। यति गर्नुभयो। हाम्रो चाहिँ यहाँ तेल र खोर्सानी चाहिँ रेडी भइसकेको छ। अब लागि छ रेडी भइसक्यो। अनि मसला पनि रेडी।
हाम्रो यहाँ अचार चाहिँ रेडी भइसक्यो है। अब भाँडामा राखेपछि अब ठक्क झिक्दै खाँदै जतिखेर खान मन लाग्छ त्यतिखेर सट्ट झिक्ने, हाल्ने, खाने, अनि बनाइरहनु पर्दैन। एक फेरि हालेर बनाएर राखेपछि सजिलो हुन्छ।
फाइनल्ली हाम्रो चाहिँ अचार रेडी भइसक्यो। कस्तो छ, मिठो नमिठो प्रतिक्रिया दिनु होला।